व्यक्तिगत भन्दा
छलफलको आधारमा भन्दा पनि हामीले विगतको अब यहाँले भने जस्तै कार्तिक 17 गते हुने निर्वाचनका बारेमा पनि अब स्वयं साथीहरूले उठाउनुभयो, केही केही विषयहरू उठे र ती विषयहरूमा विगतको मतको चाहिँ रेन्जलाई तुलनात्मक रूपमा अध्ययन गरियो। अहिले हामी जोसँग सरकारमा सँगै छौँ, मुख्य प्रतिस्पर्धी भनौँ अथवा मुख्य सहकार्य गर्ने दल नेकपा एमालेको त्यो बेलाको मत चाहिँ राप्रपासँग मिसिएको, 74मा हामीसँग मिसिएको, पछि राप्रपासँग मिसिएको हुनाले नै अहिले यसका बारेमा थप अध्ययन गर्नुपर्छ र पार्टीका साथीहरूलाई क्रियाशील रूपले काम गर्नका लागि स्थानीय तहसम्म प्रभावकारी रूपमा र जनहितकारी काम गरौँ भनेर सबै साथीहरूसँग छलफल गर्ने भन्ने कुरा भएको।
एमाले रासोपाको बारे तपाईँहरूको बुझाइ के हो, उसको शक्तिको विषयमा?
अहिले अब त्यो विगतको मत देखिँदाखेरि प्रत्यक्षमा उहाँहरूको अत्यन्तै कम मत आएको छ, 5,000को हाराहारीमा छ, जहाँ कि नेपाली कङ्ग्रेसले 34-35 हजार मत ल्याएको छ। अब अहिलेको अवस्था भनेको त अध्ययन गरेर छलफल गरेर हाम्रो पार्टीका साथीहरूले नै आफ्नो पार्टीलाई चुस्त दुरुस्त राखिसकिसकेपछि अनि दोस्रो चरणमा आङ्कलन हुन्छ।
तर
आज दुईटा ब्रिफिङ भएको थियो नि त्यहाँ, अर्जुन खान स्वयंले गर्नुभएको थियो अनि लुम्बिनी सभापतिले पनि गर्नुभएको थियो।
होइन, लुम्बिनी सभापति, रूपन्देहीकै सभापति, 79का हाम्रा उम्मेदवार होइन, र पूर्व गृहमन्त्री उहाँहरूले पनि आफ्नो विषयमा बोल्नु नै भयो जिल्लाका बारेमा।
उहाँहरूले
त्यो बोल्दैखेरिकै कुरालाई लिएर मैले तपाईँहरूसँग यो धारणा राखेको हो।
जस्तो नि मन्त्रीज्यू एक्ज्याक्टली।
मन्त्रीलाई फिर्ता बोलाउने विषयमा चाहिँ के कुरो भएको थियो?
त्यो कुनै कुरै त्यो विषय नै उठेन।
मन्त्री फेरि
सरकार फेरबदल र मन्त्री फेरबदलका बारेमा कुनै पनि विषय उठेन।
कुलिङ पिरियडको सन्दर्भमा चाहिँ के अडान छ काङ्ग्रेसको अब?
कुलिङ पिरियडको विषयमा राख्दैन भन्ने छ। कुलिङ पिरियड जे पहिले हाम्रो अडान थियो त्यो विषयमा थोरै कुरा उठ्यो। त्यसमै अब त्यसको छानबिन समितिको नै सभापति जीवनजी हुनुभएको हुनाले यो विषयमा चाहिँ कुलिङ पिरियड जे हिजो हाम्रो धारणा थियो त्यो